जब धर्म, ज्ञान र जीवनको सही मार्गको कुरा आउँछ तब भागवत गीताको नाम नआउने त हुनै सक्दैन। यो केवल ग्रन्थ होइन, यो आध्यात्मिक प्रकाश, आत्माको जागरण र जीवनको मार्गदर्शन हो। भागवत गीता केवल श्लोकहरूको सङ्ग्रह मात्र होइन, यसले हामीलाई सिकाउँछ कि कसरी आफ्नो मन नियन्त्रण गर्ने, कसरी आफ्नो कर्ममा अडिग रहने र कसरी जीवनका चुनौतीहरूलाई सामना गर्ने। यी श्लोकहरूले हाम्रो हृदयमा शान्ति, मनमा साहस र आत्मामा दृढता जगाउँछन्। आजको यो भिडियोमा हामीले श्री कृष्णका 10 अति शक्तिशाली श्लोकहरूलाई छनौट गरेका छौँ। हरेक श्लोकमा यस्तो गहिरो अर्थ छ जसले तपाईको सोच, निर्णय र जीवनलाई नै बदल्न सक्छ। अब तयार हुनुहोस्, गहिरो सास लिनुहोस् र मनलाई शान्त पार्नुहोस्, किनकि अब सुरु हुँदैछ भागवत गीताका 10 शक्तिशाली श्लोकहरू। अध्याय 2 श्लोक 47 लेखिएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूमाते सङ्गोस्तो कर्मणि। सामान्य भाषामा यसको अर्थ हो कर्म गर्नु, फलको आश नगर्नु। यो श्लोकले कर्म र परिणाम बीचको सम्बन्ध बुझ्न सिकाउँछ। भगवान श्री कृष्णले अर्जुनलाई यो उपदेश दिनुभयो कि मानिसको अधिकार केवल आफ्नो कर्ममा हुन्छ, त्यसको फलमा होइन। यसको अर्थ हामीले आफ्नो काम इमान्दारीपूर्वक र पुरा समर्पणका साथ गर्नुपर्छ, तर त्यसको नतिजा कस्तो आउँछ भन्ने कुरामा चिन्तित हुनु हुँदैन। जब हामी कुनै काम गर्छौँ र त्यसको परिणामबारे अत्याधिक चिन्तित हुन्छौँ, तब हाम्रो मन अशान्त हुन्छ। फल प्राप्तिको इच्छा र डरले नै हाम्रो कर्मशक्ति घटाउँछ। तर जब हामी केवल कार्यमा केन्द्रित हुन्छौँ, परिणाम पनि स्वतः राम्रो आउँछ। यो सिद्धान्त आजको व्यस्त जीवनमा पनि लागू हुन्छ। विद्यार्थीले परीक्षामा नतिजाको डर मान्नुको सट्टा पढाइमा ध्यान दिनुपर्छ। कामदारले पुरस्कार वा प्रशंसा होइन, आफ्नो जिम्मेवारीमा ध्यान दिनुपर्छ। श्री कृष्णले अर्को कुरा पनि सिकाउनुहुन्छ, माते सङ्गोस्तो कर्मणि, अर्थात् परिणामप्रतिको डरले निष्क्रिय नबस्नु, कुनै काम गर्न नछुट्नु, किनकि कर्म नै जीवनको सार हो। निष्क्रियता आत्मा विनाशको बाटो हो। यस श्लोकले सिकाउँछ कर्तव्यमा समर्पित रहनु, परिणाम भगवानमा छोड्नु। जब हामी निस्वार्थ भावले कर्म गर्छौँ तब आत्मा स्वतन्त्र, मन शान्त र जीवन सफल हुन्छ। यही नै कर्मयोगको वास्तविक अर्थ हो, कर्म गर, फलमा आश नगर। अध्याय 2 श्लोक 20 लेखिएको छ, न जायते म्रियते वा कदाचिन नायं भूत्वा भवित वा न भूया अजो नित्य शाश्वतोऽयं पुराणो न हनयते हन्यमाने शरीरे। सामान्य भाषामा यसको अर्थ हो आत्मा अमर हुन्छ। यस श्लोकमा भगवान श्री कृष्णले अर्जुनलाई जीवन र मृत्युको गहिरो रहस्य बुझाउनु भएको छ। यसमा भनिएको छ कि आत्मा कहिले जन्मिँदैन र कहिले मर्दैन। न जायते म्रियते वा कदाचिन, अर्थात् आत्मा न त जन्म लिन्छ न त मर्छ। शरीर मात्र अस्थायी हो, तर आत्मा सदा अविनाशी, अजन्मा र अमर हुन्छ। शरीरलाई कपडा जस्तै मानिएको छ, जब पुरानो हुन्छ फेर्नुपर्छ, तर वास्तविक आत्मा कहिले परिवर्तन हुँदैन। यही बुझाइले मानिसलाई भय, दुःख र मोहबाट मुक्त गर्छ। मृत्यु केवल एक रूपान्तरण हो, आत्माले एउटा शरीर छोडेर अर्को धारण गर्छ। यो सन्देश आज पनि अत्यन्तै सान्दर्भिक छ। जब हामी प्रियजन गुमाउँछौँ वा आफै भयमा पर्छौँ, यो ज्ञान सम्झनुहोस्, कोही मरेको होइन, केवल शरीर परिवर्तन भएको हो। आत्मा त अनन्त ऊर्जाको रूप हो, जसलाई न आगोले बाल्न सक्छ, न पानीले भिजाउन सक्छ, न हावाले सुकाउन सक्छ। श्री कृष्णले यस सिद्धान्तबाट अर्जुनको मनोबल बढाउन खोज्नु भएको थियो। युद्धमा आफन्तको मृत्यु देख्दा अर्जुन दुखी भए, तर कृष्णले उनलाई सम्झाउनु भयो, तिमीले कसैलाई मार्ने छैनौ, न कोही मर्नेछ। यस श्लोकले हामीलाई सन्देश दिन्छ, आत्मा अमर छ, त्यसैले जीवनको प्रत्येक क्षण निडर भएर धर्म र सत्यका मार्गमा बाँच्नु। मृत्यु केवल शरीरको परिवर्तन हो, तर आत्माको यात्रा अनन्त छ। यो बुझाइले जीवनलाई नयाँ दृष्टिकोण, शान्ति र आध्यात्मिक गहिराई दिन्छ। अध्याय 2 श्लोक 28 लेखिएको छ, अव्यक्तादीनि भूतानि व्यक्त मध्यानि भारत अव्यक्तानि धनान्यव तत्र का परिदेवना। सामान्य भाषामा यसको अर्थ हो, परिवर्तन नै जीवनको नियम हो। यो श्लोकमा श्री कृष्णले अर्जुनलाई संसारको परिवर्तनशील स्वभाव बुझाउनु भएको छ। श्लोकमा भनिएको छ, सबै प्राणीहरू सुरुवातमा अदृश्य हुन्छन्, बीचमा मात्र दृश्य रूपमा देखा पर्छन् र अन्तमा फेरि अदृश्यमा फर्कन्छन्। त्यसैले परिवर्तन र रूपान्तरण नै प्रकृतिको नियम हो। त्यसमा रोईबासी गर्नु व्यर्थ छ। भगवान श्री कृष्णले यो सत्य अर्जुनलाई युद्ध भूमिमा सम्झाउनु भयो। जब अर्जुन आफ्ना आफन्त र गुरु विरुद्ध युद्ध गर्न नचाहेर विचलित भएका थिए, कृष्णले भने, जन्म, बुढ्यौली, रोग, मृत्यु यी सबै प्रकृतिका स्वाभाविक चक्र हुन्। कसैको अस्तित्व सधैँ स्थायी हुँदैन। यो सिद्धान्त आज पनि हाम्रो जीवनमा लागू हुन्छ। हामी परिवर्तनबाट डराउँछौँ, चाहे त्यो सम्बन्धमा होस्, काममा होस् वा परिस्थितिमा। तर जब हामी बुझ्छौँ कि परिवर्तन नै जीवनको सुन्दरता हो, तब डर होइन, स्वीकार्यता जन्मिन्छ। जस्तै दिनपछि रात आउँछ, वर्षापछि घाम लाग्छ, यसरी जीवन पनि निरन्तर परिवर्तनको यात्रामा छ। यस श्लोकले सिकाउँछ, जो परिवर्तन स्वीकार्न जान्दछ ऊ जीवनसँग सन्तुलित रहन्छ। दुःख, हानि, बिछोड स्थायी होइनन्, यी पनि समयसँगै बग्ने नदी जस्तै हुन्। त्यसैले कृष्णले हामीलाई सम्झाउँछन्, परिवर्तनलाई शत्रु होइन, जीवनको गुरु ठान्नुपर्छ। जब हामी परिवर्तनलाई अपनाउँछौँ तब जीवन सरल, शान्त र उद्देश्यपूर्ण बन्छ। अध्याय 6 श्लोक 5 मा लेखिएको छ, उद्धरे दात्मनात्मानं नात्मानमव साधयेत आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मन। सामान्य भाषामा यसको अर्थ हो, मन तिम्रो मित्र पनि हो, शत्रु पनि। यो श्लोकले मानिसको जीवनमा मनको भूमिकाको गहिरो अर्थ प्रकट गर्छ। भगवान श्री कृष्णले यहाँ भन्नुहुन्छ, मानिसले आफ्नो मनलाई आफैले माथि उठाउनु पर्छ, त्यसलाई तल झार्नु हुँदैन, किनकि मन नै आफ्नो सबैभन्दा ठुलो मित्र पनि हो र सबैभन्दा ठुलो शत्रु पनि। यसको गहिरो सन्देश हो, हाम्रो जीवनका सबै सुख, दुःख, सफलता र असफलताको मूल कारण बाह्र होइन, हाम्रो मन स्थिति हो। जब मन संयमित, सकारात्मक र अनुशासित हुन्छ तब त्यसले हामीलाई उचाल्छ। तर जब मन लोभ, क्रोध, डर र नकारात्मक भावनाले भरिन्छ तब त्यही मनले हामीलाई तल झार्छ। यसको गहिरो सन्देश हो, हाम्रो जीवनमा सबै सुख, दुःख, सफलता र असफलताको मूल कारण बाह्र होइन, हाम्रो मन स्थिति हो। जब मन संयमित, सकारात्मक र अनुशासित हुन्छ तब त्यसले हामीलाई उचाल्छ। तर जब मन लोभ, क्रोध, डर र नकारात्मक भावनाले भरिन्छ तब त्यही मनले हामीलाई तल झार्छ। उदाहरणका लागि कुनै विद्यार्थीले कठिन परीक्षाको सामना गर्दा आत्मविश्वास र शान्त मनले पढाइ गर्छ भने ऊ सफल हुन्छ। तर यदि ऊ डर, असहायता र आलस्यमा फस्छ भने असफल हुन्छ। यी दुवै स्थितिमा कारण एकै हो, उसको मन। श्री कृष्णको यो सन्देश आजको व्यस्त र तनावपूर्ण जीवनमा विशेष महत्त्वपूर्ण छ। हामी बाहिरी संसारलाई नियन्त्रण गर्न खोज्छौँ, तर वास्तविक नियन्त्रण त आफ्नो मनमा छ। जब मनलाई साधना, ध्यान र सकारात्मक सोचद्वारा अनुशासित बनाइन्छ तब यो मन सबैभन्दा शक्तिशाली साथी बन्छ। यो श्लोकले सिकाउँछ, तपाई आफै आफ्नो उद्धारकर्ता हो। मनलाई नियन्त्रण गर्नु, किनकि त्यो नै तपाईको भाग्यको निर्माता हो। अध्याय 2 श्लोक 63 मा लेखिएको छ, क्रोधाद् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रम साध बुद्धि नाशो, बुद्धि नाशत प्रणशयति। सामान्य भाषामा यसको अर्थ हो, क्रोध र इच्छा दुःखका मूल हुन्। यो श्लोकले मानव मनका दुई गहिरा शत्रु इच्छा र क्रोधका विनाशकारी परिणामहरू प्रकट गर्छ। भगवान श्री कृष्णले अर्जुनलाई चेतावनी दिनुहुन्छ, क्रोधले मानिसलाई मोहमा पार्छ, मोहले सम्झना बिगार्छ, स्मृति बिग्रदा बुद्धि नष्ट हुन्छ र बुद्धि नष्ट भएपछि मानिसको सम्पूर्ण अस्तित्व नाश हुन्छ। श्री कृष्णले यस श्लोकमा मनोवैज्ञानिक सन्देश दिनुभएको छ, जब कुनै इच्छा पूरा हुँदैन त्यसले क्रोध जन्माउँछ, क्रोधले विवेक हराउँछ, विवेक हराउँदा मानिसले गलत निर्णय गर्छ र अन्ततः आफ्नो शान्ति, सम्बन्ध र जीवन दुवै गुमाउँछ। उदाहरणका लागि कुनै व्यक्ति लोभ वा प्रतिस्पर्धामा अन्धो भएर रिसाउँछ अनि भावनाको आवेशमा गलत बोल्छ वा गर्छ, पछि पछुताउँछ, तर तबसम्म बुद्धि नष्ट भइसकेको हुन्छ। यही प्रक्रिया हाम्रो दुःखको चक्र हो। भगवान कृष्णको सन्देश स्पष्ट छ, इच्छा र क्रोध नियन्त्रणमा राख्न सके जीवन शान्त र सन्तुलित हुन्छ। इच्छा स्वाभाविक हो, तर जब त्यो नियन्त्रण बाहिर जान्छ तब त्यसले मनलाई बाँध्छ। त्यसैले योग, ध्यान र आत्मसंयमको अभ्यासले मानिसलाई इच्छाको दास होइन, मालिक बनाउँछ। यो श्लोकले सिकाउँछ, इच्छा र क्रोध दुवै मनका बन्धन हुन्। जसले यी दुईलाई जित्छ ऊ वास्तविक स्वतन्त्र र आनन्दको जीवन बाँच्दछ। भगवान कृष्णको यो शिक्षा आज पनि लागू हुन्छ। शान्त मन नै सुखको स्रोत हो र संयमित बुद्धि नै मुक्ति हो। अध्याय 2 श्लोक 48 मा लेखिएको छ, योगस्थ कुरु कर्माणि सङ्ग त्यक्त्वा धनञ्जय सिद्धया सिद्धयो समो भूत्वा समत्वं योग उच्यते। सामान्य भाषामा यसको अर्थ हो सफलता र असफलतामा समान रहनु, मनलाई स्थिर राखी आफ्नो कर्म गर्नु, यही नै साँचो योग हो। यो श्लोकको अत्यन्तै छोटो तर अत्यन्तै गहिरो सन्देश हो, समत्वं योग उच्यते, अर्थात् सन्तुलन नै योग हो। भगवान श्री कृष्णले अर्जुनलाई युद्धको मध्येमा यो बताउँदै भन्नुहुन्छ कि साँचो योग केवल ध्यान वा साधनामा मात्र होइन, जीवनका सुख दुःख, लाभ हानि, विजय पराजयमा समान दृष्टि राख्न सक्ने क्षमतामा हुन्छ। जब मानिसले परिस्थिति जस्तो सुकै होस् आफ्नो मनलाई सन्तुलित राख्न सक्छ, तब उसले जीवनमा शान्ति र शक्ति दुवै पाउँछ। जीवन निरन्तर परिवर्तनशील छ। कहिले सफलता, कहिले असफलता, कहिले प्रशंसा, कहिले आलोचना, तर जसले यी दुवैलाई समान रूपमा स्वीकार्न सक्छ ऊ नै योगी हो। उदाहरणका लागि यदि कसैले राम्रो काम गर्दा पनि आलोचना सुन्छ तर त्यसबाट विचलित हुँदैन भने उसले सन्तुलन सिकेको छ। ठिक त्यस्तै सफलता पाएर घमण्ड नदेखाउने व्यक्ति पनि साँचो योगी हो। श्री कृष्णको सन्देश छ, कर्म गर्नु तर परिणामले तपाईको मनको शान्ति खोस्न नदिनु। यही हो कर्मयोगको सार। सन्तुलनले हामीलाई बाहिरी प्रभावबाट जोगाउँछ र आन्तरिक स्थिरता दिन्छ। जब मन सन्तुलित हुन्छ तब निर्णय स्पष्ट हुन्छ, कर्म शुद्ध हुन्छ र जीवनमा साँचो आनन्द आउँछ। यस श्लोकले सिकाउँछ, योग केवल आसन होइन, मनको सन्तुलन हो। सुख दुःखमा समान रहनु नै आध्यात्मिक परिपक्वता हो। यसरी समत्वं योग उच्यते भन्ने छोटो वाक्य नै सम्पूर्ण गीता दर्शनको हृदय हो। सन्तुलनमै मुक्ति छ। अध्याय 18 श्लोक 61 मा लेखिएको छ, ईश्वर सर्वभूतानां हृद्देशे जुर्न तिष्ठति भ्रमयन् सर्वभूतानि यन्त्र आरूढानि मायया। सामान्य भाषामा यसको अर्थ हो, परमात्मा सबै प्राणभित्र वास गर्छन्। उहाँ आफ्नो शक्तिद्वारा सबैलाई संसारमा चलाइरहनुहुन्छ। यो श्लोकले मानव जीवनमा ईश्वरको सार्वभौमिक उपस्थिति बुझाउँछ। भगवान श्री कृष्णले अर्जुनलाई भन्नुहुन्छ, प्रत्येक प्राणी चाहे ठुलो होस् वा सानो, मानव होस् वा पशु, ईश्वरको छवि र ऊर्जा त्यसमा विद्यमान छ। जब हामी अरूप्रति द्वेष, लोभ वा अभिमान राख्छौँ तब हामी ईश्वरको अस्तित्वलाई नजरअन्दाज गर्छौँ। तर जब हामी प्रेम, करुणा र सम्मानका साथ व्यवहार गर्छौँ तब हामी प्रत्यक्ष रूपमा ईश्वरसँग सहकार्य गरिरहेका हुन्छौँ। यो सन्देश आजको जीवनमा पनि अत्यन्त सान्दर्भिक छ। जब हामी अरूलाई बेवास्ता, हिंसक वा अन्यायपूर्ण व्यवहार गर्छौँ तब केवल सामाजिक नियमको उल्लङ्घन मात्र होइन, ईश्वरको सम्मान नगर्ने कर्म पनि हुन्छ। अर्कोतर्फ जब हामी सबै प्राणीप्रति समान दृष्टि राख्छौँ, सेवा गर्छौँ र माया गर्छौँ तब हामी आफ्नो आन्तरिक शान्ति र आध्यात्मिक प्रगतिको मार्गमा हुन्छौँ। भगवान श्री कृष्णको यो उपदेशले हामीलाई सिकाउँछ हृदयको सम्मान गर्नु, किनकि त्यहाँ ईश्वरको वास हुन्छ। सबै प्राणीप्रति समान दृष्टि राख्नु नै वास्तविक धर्म हो।
यसरी केवल पूजा वा मन्दिरमा मात्र होइन, हाम्रो व्यवहार र दृष्टिकोण मार्फत पनि हामी ईश्वरसँग जोडिन्छौँ। परमात्माले सबै प्राणभित्र वास गर्नुहुन्छ। त्यसैले यदि जीवनमा भगवानलाई देख्न चाहनुहुन्छ भने सबै प्राणीमा भगवानको रूप देख्न सिक्नु। अध्याय 16 श्लोक 21 मा लेखिएको छ, त्रिविधम नरकस्य दम द्वारम नासन मातमन काम क्रोध स्तता लोभस्त स्मादे तत्रयम तयजेत। सामान्य भाषामा यसको अर्थ हो, लोभ, क्रोध र काम आत्मविनाशका ढोका हुन्, त्यसैले यी तीन छोड्नुपर्छ। यो श्लोकले मानव जीवनमा नकारात्मक भावनाहरूको विनाशकारी प्रभावलाई प्रष्टसँग देखाउँछ। भगवान श्री कृष्णले भन्नुहुन्छ, नर्कको तीन प्रमुख ढोका छन्, काम, क्रोध र मोह। यी तीनै भावनाले मानिसको मन, बुद्धि र जीवनलाई विनाशतर्फ तानेर लैजान्छ। जब मानिस यी तीन भावनामा फस्छ, तब उसको शान्ति, विवेक र नैतिकता नष्ट हुन्छ। श्री कृष्णले यस श्लोक मार्फत हामीलाई चेतावनी दिनुहुन्छ कि यदि हामी जीवनमा शान्ति र आत्मविकास चाहन्छौँ भने यी तीन नर्कको ढोका त्याग्नै पर्छ। उदाहरणका लागि धेरै मानिस आफ्नो इच्छा पुरा नहुँदा क्रोधित हुन्छन्, अरूको सम्पत्ति हेरेर लोभ गर्छन् वा अनावश्यक कामनामा फस्छन्। यी अवस्थाले केवल सामाजिक सम्बन्ध मात्र बिगार्दैन, आन्तरिक शान्ति पनि हराउँछ। यस श्लोकको आजको जीवनमा सन्देश स्पष्ट छ। काम आवश्यकता भन्दा बढी चाहनु र त्यसमा अन्धो हुनु। क्रोध, रिस र द्वेषले सम्बन्ध र मनोबल नष्ट गर्छ। लोभ, अधिक धन, शक्ति वा नामप्रति मोहले आत्मा र विवेक बिगार्छ। भगवान श्री कृष्णले सिकाउनुहुन्छ, यी तीनको त्याग नै जीवनको शान्ति र मुक्ति हो। जब मानिस इच्छा मुक्त, क्रोध मुक्त र लोभ मुक्त हुन्छ, तब उसले सच्चा आध्यात्मिक मार्गमा पाइला चाल्छ र मनको शान्ति प्राप्त गर्छ। आत्मविनाशबाट बच्न काम, क्रोध र लोभलाई जीवनबाट हटाउनु पर्छ। अध्याय 2 श्लोक 27 मा लेखिएको छ, जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च तस्माद परिहार्यर्थे न त्वं शोचितुमर्हसि। सामान्य भाषामा यसको अर्थ हो, जन्म लिनेको मृत्यु पक्का छ, मरिसकेको जन्म पक्का छ, त्यसैले शोक नगर्नुहोस्। भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभएको छ, मानिस जीवनको नियम अनुसार जन्म र मृत्यु अपरिहार्य छन्। जसले जन्मेको छ उसको अन्त्य एक दिन निश्चित छ, जसले मृत्यु भोगिसकेको छ उसको नयाँ जन्म निश्चित छ। त्यसैले जन्म र मृत्युमा अत्याधिक चिन्ता वा शोक गर्नु बेकार छ। जीवनमा अनावश्यक दुःख र डरको कारण यही शोक हो। यो श्लोकले हामीलाई सिकाउँछ, जीवनको परिवर्तनशीलतालाई स्वीकार्नुहोस्। मृत्यु भयानक होइन, यो जीवनको प्राकृतिक प्रक्रिया हो। शोक र भयले हाम्रो कर्म र मानसिक शान्ति नष्ट गर्छ। जब हामी जन्म र मृत्युको सत्य स्वीकार्छौँ, तब डर र पीडा घट्छ। हामी आफ्नो कर्तव्यमा ध्यान केन्द्रित गर्न सक्छौँ। जीवनका अनिवार्य घटनाहरूप्रति अति भावनात्मक प्रतिक्रिया नगरी विवेकपूर्ण र शान्ति जीवन बिताउन सकिन्छ। जन्म र मृत्यु जीवनका अनिवार्य सत्य हुन्। तिनमा शोक गर्नु बेकार हो। आफ्नो कर्म र जिम्मेवारीमा ध्यान दिनु नै बुद्धिमानी हो। अध्याय 18 श्लोक 66 मा लेखिएको छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। सामान्य भाषामा यसको अर्थ हो, सबै धर्म छोडेर ममा शरण जानुहोस्, म तपाईलाई सबै पापबाट मुक्त गरिदिन्छु। यो श्लोक सबैभन्दा महत्त्वपूर्ण उपदेश हो, जसले मानव जीवनको परम लक्ष्य र मार्ग प्रष्ट गर्छ। भगवान श्री कृष्णले अर्जुनलाई भन्नुहुन्छ, सम्पूर्ण धर्म, नियम र कर्तव्यलाई त्यागेर केवल भगवानमा पूर्ण समर्पण गर। जब तपाई पूर्ण श्रद्धा र विश्वासका साथ ईश्वरको शरणमा जानुहुन्छ, तब उहाँले तपाईलाई सबै पापबाट मुक्त गरी मोक्ष प्रदान गर्नुहुन्छ। शोक, डर, अपराध बोध वा चिन्ता गर्नु आवश्यक छैन। यस श्लोकको सन्देश अत्यन्तै सरल र गहिरो छ। जीवनमा अनेक नियम, कर्म र सङ्घर्षहरू छन्, तर जब मानिसले ईश्वरमा पूर्ण विश्वास र भक्ति राख्छ, तब कठिन परिस्थितिहरू पनि सहज हुन्छन्। जीवनका सबै दुःख र भ्रम ईश्वरको शरणमा समर्पण गर्दा हल हुन्छ। आजको जीवनमा यसको अर्थ स्पष्ट छ।
हामीले आफ्ना काम, निर्णय र जीवनका चुनौतीहरूमा मात्र निर्भर नभई हृदयबाट ईश्वरमा भरोसा राख्नुपर्छ। यसरी समर्पण गर्दा मनको शान्ति, साहस र आत्मिक बल प्राप्त हुन्छ। सम्पूर्ण धर्म र नियमलाई त्यागेर केवल ईश्वरमा पूर्ण विश्वास राख्नु। यस समर्पणबाट तपाई सबै पापबाट मुक्त हुनुहुनेछ। भय, चिन्ता र दुःखको अन्त्यको यही मार्ग हो। यसरी ईश्वरमा पूर्ण समर्पण नै जीवनको सर्वोच्च धर्म र मुक्ति प्राप्त गर्ने मार्ग हो। आज हामीले भागवत गीताका 10 शक्तिशाली श्लोकहरू मार्फत जीवनका गहिरा सत्यहरू बुझ्यौँ। कर्मयोग, आत्माको अमरता, परिवर्तनको नियम, मनको शक्ति, क्रोध र लोभको विनाशकारी प्रभाव, सन्तुलनको महत्त्व, परमात्माको उपस्थिति र अन्ततः ईश्वरमा पूर्ण समर्पण। यी श्लोकहरू केवल दर्शन होइनन्, यी जीवनका दिशा निर्देशक हुन्। जब हामी यी शिक्षालाई आफ्नो जीवनमा लागू गर्छौँ, आफ्नो कर्ममा ध्यान दिन्छौँ, मानसिक शान्ति कायम राख्छौँ, लोभ, क्रोध र मोहबाट मुक्त हुन्छौँ र सम्पूर्ण विश्वासका साथ ईश्वरको शरणमा जान्छौँ, तब हामी केवल सफल मात्र हुँदैनौँ, हाम्रो मन, आत्मा र जीवनले सच्चा शान्ति र आनन्दको अनुभव गर्न थाल्छ। याद राख्नुहोस्, कर्म गर्नु, फलको आश नगर्नु। आत्मा अमर छ, डरविहीन रहनु। परिवर्तन स्वीकार गर्नु जीवनको नियम हो। मन तपाईको मित्र हो या शत्रु, नियन्त्रणमा राख्नु। इच्छा र क्रोधले नाश गर्छ, त्याग्नु। सफलता असफलतामा समान रहनु, यही साँचो योग हो। सबै प्राणीमा ईश्वर छन्, माया र आदर देखाउनु। लोभ, क्रोध र मोह त्याग्नु, आत्मा सुरक्षित रहोस्। जन्म र मृत्यु अपरिहार्य हुन्, शोक नगर्नु। ईश्वरमा पूर्ण विश्वास राख्नु, सबै पापबाट मुक्त। यी सिद्धान्तहरूलाई जीवनको मार्गदर्शन बनाउँदा तपाई केवल कठिनाइबाट मुक्त हुनुहुने छैन, तपाईको जीवन अर्थपूर्ण, शान्तिपूर्ण र पूर्ण हुनेछ। सन्देश स्पष्ट छ, जीवनको वास्तविक शक्ति, शान्ति र मुक्ति तपाईको कर्म, सोच र ईश्वरको विश्वासमा लुकेको छ। आजबाटै यो मार्ग अपनाउनुहोस् र आफ्नै जीवनमा भागवत गीताको प्रकाश अनुभव गर्नुहोस्।